23 गते त्यहाँ गोली चल्दाखेरि केपी शर्मा ओली र रमेश लेखक थिए, त्यसलाई मार भन्यो। यो दुई तिहाईको सरकारले यो प्रतिवाद गर्यो। अहिले सरकारमा त हुनुहुन्छ, सरकारमा आउनु हुँदाखेरि तपाईँले हिजो भन्नुभएको छ घन्टी पार्टीको एक्लै 51 लाख मत छ भनेदेखि 12 बुँदे समझदारी गर्ने कोही जेलमा छन्, कोही सिङ्गापुरमा छन्, कोही अहिले धुलो चाट्दैछन् भनेपछि यो संविधान अब बाँकी छ कि छैन? अब फेरि दुई तिहाईको कुरा तपाईँहरू जे गर्दै हुनुहुन्छ, अहिले यो संविधान अन्तर्गत दुई तिहाई अन्तर्गत हामीले मत पायौँ जे भने पनि तपाईँले पाउनु भएको मत 51,23,000 चान्चुन मात्रै हो भने 51,23,000ले अब तपाईँ 3 करोड नेपाली जनतालाई शासन गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ मैले दुई तिहाई पाएँ। तर मैले सधैँ भन्ने गर्छु, बहुलवादमा आधारित बहुदलीय व्यवस्था भनेको बहुमतभित्रको अल्पमत, अल्पमतभित्रको बहुमतको बहुमतीय सरकार हो, नेपाली जनताको बहुमतको होइन। त्यसैले गर्दाखेरि अब अहिले तपाईँले घन्टी बजाएर त आउनुभयो, धर्मनिरपेक्षको संविधान शपथ ग्रहण गर्नका लागि चाहिँ 108 धर्मगुरु, 108 बटुक र शङ्ख पनि बजाउनु भयो। तपाईँले शङ्ख बजाएर बटुक राखेर धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गर्न मिल्थ्यो? मिल्थ्यो भने यो कसरी धर्मनिरपेक्ष भयो? मिल्दैन थियो भने तपाईँ यो संविधानको प्रधानमन्त्री कसरी हो? हो तपाईँले शपथ ग्रहण गराउनु भयो भने रामचन्द्र पौडेलजी तपाईँ दलपति राष्ट्रपति, तपाईँ हिन्दू राष्ट्रवादी हो कि तपाईँ गणतन्त्र नेपालको प्रधानमन्त्री के अरे राष्ट्रपति हो? छ कहीँ? कहाँबाट सुरु गर्ने? थिति रीति पद्धति प्रणाली पात्र चरित्र के चाहिँ बाँकी छ? यो अवस्थामा तपाईँ माघ 5 गते जनकपुरमा बालेनजीले आफ्नो निर्वाचनको बारेमा सम्बोधन गर्दा अबदेखि जनकपुरका जनता पशुपतिनाथको दर्शन गर्नभन्दा बाहेक अरू काममा काठमाडौँ जानु पर्दैन। जनकपुरबाट आउने हिन्दू धर्मका अनुयायीहरू पशुपतिनाथको दर्शन गर्न आउने, दिल्लीबाट आउने हिन्दूवादी जनता पशुपतिनाथको दर्शन गर्न आउने एउटै बनाएको हो तपाईँले? होइन भने तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रधानमन्त्री हो भने जनकपुरका जनता केन्द्रमा अधिकार माग्न नआएर कहाँ जान्छ? यस बाँकी राख्नु भएको छ। अनि गगन थापाजी तपाईँले भाषण गर्नुभयो, म त मधेस र पहाड जोड्न आएको भनेर, मधेस र पहाड त फुटाउनु भएको रहेछ नि। अनि तपाईँ मधेस र पहाड जोड्न आएको मान्छे सङ्घीयताका ठुल्ठुला नारा लगाउने उपेन्द्र यादवहरू अब फेरि उनीहरू पनि 17 जनाको हत्याराको रूपमा कारबाहीमा आउने हुन् कि एउटा तराईवादी दल प्रतिनिधि सभामा छैन। यो नेपाली जनताको संविधान होइन रहेछ। अघि पनि भारतले नाकाबन्दी गरेको कुरा अब धेरैचोटि आइराखेका छन्। अहिले सजिलो छ, तपाईँलाई मन लाग्यो भने मैले भनेको भन्नुहोस्, होइन तपाईँलाई अलि अप्ठ्यारो भयो भने आजकल एआईले बनाउँछ नि, त्यस्तो कुरा हो यो वरिष्ठजी, यसो भन्नु हुँदैन भनेर। नेपालमा निर्वाचन टुङ्गिँदा नटुङ्गिँदै, नतिजा टुङ्गिँदा नटुङ्गिँदै बालेनजी र रविजीलाई कतिचोटि बधाई दिनुभयो भारतीय प्रधानमन्त्रीजीले, त्यो आफ्नो ठाउँमा होला। केपी शर्मा ओलीजी पनि दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्थ्यो, कतिचोटि भारत भ्रमणको लागि बिन्ती जाहेर गर्नुभयो होला, के के भयो होला त्यो हामीलाई थाहा छँदैछ। तर अहिले उहाँले के भन्नुभयो भने अब भुटान, बङ्गलादेश, श्रीलङ्का यी सबै नेपाल मिलेर भारत, अखण्ड भारत युद्ध गर्नु पर्दैन भन्नुभयो। भनेपछि त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी। अहिले कार्की आयोगको प्रतिवेदन आयो नि, कार्की आयोगको प्रतिवेदन भदौ 24 को प्रतिवेदनै आएन। लुगा लाउँदैमा मान्छे नाङ्गो हुँदा कस्तो हुन्छ भन्ने कुरा सबैलाई थाहा छ नि। त्यसैले तपाईँलाई लुगा लगाइदिएको थियो र 24 को घटनाको छानबिन गर्नका लागि तपाईँले 23 गते मात्रै लुगा लाउनु भयो, 24 गते लाउने प्रयासै गर्नु भएन। किन? किनभने तपाईँलाई यो पुगेन त्यो पुगेन आदि इत्यादि। तपाईँ त्यो गर्न सक्नुहुन्न थियो भने किन 23 र 24 को जिम्मेवारी लिनुभयो? लिनुहुन्थ्यो भने तपाईँले त त्यो जिम्मेवारीमा आउनुभन्दा अगाडि नै अमुक मान्छेहरूलाई त यिनीहरू हेलिकप्टर चढेर भागे, यसलाई मार्नुपर्ने काट्नुपर्ने के के गर्नुपर्ने भनेर तपाईँले भन्नुहुन्थ्यो। अनि तपाईँको नैतिकतामाथि प्रश्न उठेको थियो। अब ती कुराहरू धेरै नगरौँ, फेरि धेरै नैतिकताका कुरा गऱ्यो भने नैतिकताकै नैतिकता जाला भन्ने पिर हुन्छ कि। अहिले तपाईँले प्रतिवेदन ल्याउनु भएको छ। म अब कानुनको विद्यार्थी, बोलौँ मुख लागे जस्तो, नबोलौँ चुप लागे जस्तो हुन्छ कि। अहिले तपाईँले नेपालको फौजदारी संहिताको धारा 181 र 182 त्यो तपाईँले चार्ज लगाउँदाखेरि भदौ 23 र 24 गतेको घटना हुँदा उपत्यकाका प्रहरी प्रमुख रहेका चन्द्र कुबेर के अरे अहिलेका कार्की, दानबहादुर कार्की त्यो प्रहरी प्रमुख हुनुहुँदो रहेछ। उहाँलाई तपाईँले कसुरदार चाहिँ देखाउनु भयो, तर उहाँलाई चाहिँ तपाईँले कारवाही नगरेर प्रहरी महानिरीक्षक बनाउनु भयो। तपाईँसँगै प्रतिवादी देखाइएका रमेश लेखक र खड्गप्रसाद ओलीलाई चाहिँ थुन्नु। अब थुन्नु त भयो 181 भनेर, यो फेरि यो खड्ग प्रसाद ओलीलाई थुन्यो, कोनी के थुन्यो भनेर रिस गर्ने र माया गर्नेहरूले बुर्कुसी नमारे हुन्छ के? यो फौजदारी संहिताको दफा 181 ले के लेख्छ भने लापरवाहीपूर्ण काम गरी ज्यान मार्नु नहुने। दुई तीनवटा कुरा आम जनता समक्ष पुगोस्। लापरवाहीपूर्ण काम गरी ज्यान मार्नु नहुने, ज्यान मर्नु नहुने होइन नि, मार्नु नहुने। अब केपी शर्मा ओली र रमेश लेखकलाई तपाईँले यो दफा लगाएपछि के हेलचेक्र्याइँ काम गरेर अमुक मान्छेलाई मार भन्यो? जब मैले मार्नु भनेपछि त जसलाई म मार्न खोज्दैछु त्यसलाई मैले चिन्या हुनु पर्यो नि। ती मरेका मान्छेहरू, मारिएका मान्छेहरू यो प्रधानमन्त्री र गृहमन्त्रीले चिन्छन्? चिन्दैनन्। तर तपाईँले 182मा हेलचेक्र्याइँ गरेर 181मा लापरवाहीपूर्ण काम गरेर भन्नुभयो। एउटा मान्छे दुईचोटि मर्छ? लापरवाही गरेर पनि त्यही मर्यो, हेलचेक्र्याइँ गरेर पनि त्यही मर्यो। यस्तो प्रतिवेदन हुन्छ भने यो प्रतिवेदन हो यो। अनि अब तपाईँले यो प्रतिवेदन त जे ल्याउनु भयो होला, अहिलेसम्म प्रतिवेदन सरकार किन सार्वजनिक गर्दैन? सुशीला कार्कीजीको सरकारले कुनै एउटा अमुक बाटोबाट आम सञ्चारमा यसलाई सार्वजनिक गरेको कारणले गर्दाखेरि नै हामी छलफल गरेका छौँ। अहिलेसम्म प्रतिवेदनै सार्वजनिक भएको छैन। जसको प्रतिवेदनै सार्वजनिक भएको छैन त्यो मान्छेलाई पक्रेर थुन्छ भाइ यो सरकार। के हो यो भनेको? त्यसैले राज्य हो यो भनेको, यो राज्यै होइन। अनि 23 गतेको घटनामा 19 जनाको मृत्यु भयो। अनि त्यो मृत्यु हुँदाखेरि प्रधानमन्त्री, गृहमन्त्री जिम्मेवार छन् भन्यो। प्रहरीको मान्छेलाई त तपाईँले प्रमोसन गरेर आइजिपी बनाउनु भयो। ए बाबा, ज्यान मारेको अपराधी रहेछु म, मलाई चुनाव लड्नलाई किन पठाउनु भयो? कहाँ छ यो निर्वाचन आयोग? राज्य कहाँ छ? केपी शर्मा ओली त चुनाव लड्नु गयो त। त्यत्रो मान्छे मारेको अपराधीलाई चुनाव लड्न पठाउने को? अनि त्यसलाई मत दिनुपर्ने नेपाली जनताले। फेरि यसरी अहिलेको संविधानको धारा 266, संविधानको धारा 266 ले के भन्छ भने देशमा एउटा राष्ट्रिय सुरक्षा परिषद हुन्छ। राष्ट्रिय सुरक्षा परिषदमा प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री र प्रधान सेनापति हुन्छ। 23 गते त्यत्रो घटना भयो। अनि त्यो 23 गतेको 23-24 को घटना जे भन्नु, 23 को घटनामा केपी शर्मा ओलीजी लगायतका मान्छे सरकारमा थिए र उनीहरूमा मुद्दा लगाउनु पर्यो भने राष्ट्रिय सुरक्षा परिषदमा बसेका रक्षा मन्त्री, प्रधान सेनापति लगायतको जिम्मेवारी छ कि छैन? त्यो कमिटीमा बसेर मैले चाहिँ 181 र 82, हालाकि यो पनि टिक्ने होइन, भोलि अदालतबाट रिहाई हुने कुरा हो, किन 181 ज्यान मार्ने नियत इन्टेन्सन त्यो मान्छेलाई मैले चिनेकै छैन। तर पनि तपाईँले अहिले मुद्दा चलाउँदा सुरक्षा परिषदमा बसेका मान्छेलाई किन चलाउनु भयो? उनीहरूले चाहिँ कर्तव्य पुरा गरे त? त्यहाँ पहिले चिसो प्रारम्भ भयो होला, जहाँ चिसो प्रारम्भ भयो त्यहाँ पानी प्रारम्भ भयो होला, जहाँ पानी प्रारम्भ भयो त्यहाँ उद्भिद लेउ पैदा भयो होला, लेउ पैदा जहाँ भयो त्यहाँ रुख आदि इत्यादि वृक्ष भयो होला, जहाँ रुख वृक्ष भयो अनि प्राणी पैदा भयो होला, अनि त्यो प्राणी पैदा हुँदा हुँदै मानव भयो होला। यसकारणले गर्दा यदि विज्ञानहरूले, वैज्ञानिकहरूले भनेको कुरालाई मान्ने हो र अहिले हाम्रो पूर्वीय दर्शन यो संसारको लागि आदिम वैदिक र दैविक युग हो भन्ने कुरा मान्ने हो भने नेपालको शाश्वत दैविक र वैदिक हिन्दू राष्ट्रको मान्यतालाई समाप्त पार्ने कुरा नै डिप स्टेटको खेल थियो। यसकारण म तपाईहरूलाई निवेदन गरौँ, मैले अघि पछि पनि भन्ने गरेको छु, बेलायती सेनामा नेपालको हिमाली क्षेत्रमै बस्ने नागरिकहरू 200 वर्षभन्दा अगाडिदेखि भर्ना भइराखेका छन्। त्यो 200 वर्ष अगाडिदेखि परमवीर चक्र पाए होला, के के पाए होला, भिक्टोरिया क्रस पाए होला, तर पनि अहिले ब्रिटिस सेनामा भर्ना गर्नका लागि नेपालमै आएर किन युवाहरू लानुपर्छ? बेलायतमै बसेका पनि त नेपालीहरू छन् नि, तिनीहरूका पनि छोराछोरी छन्, ती सेनामा किन भर्ना हुँदैनन्? कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर भने। हाम्रो तपोभूमि, यहाँको हावा पानी प्रकृति र त्यो खाएर बनेको वीरतापूर्ण रगत, त्यो रगत बेलायतमा बसेर जन्मिँदैन, पैदा हुँदैन। त्यसैले वीरभोग्या वसुन्धरा, राज्य सत्ता बलियाले खाने, दुब्लाले हिसाब राख्ने। अब अहिले निर्वाचनको कुरा गर्नुभन्दा अगाडि म पूर्वाग्रही हुन सक्छु र मलाई पूर्वाग्रही हुनुमा पश्चाताप छैन। यो गणतन्त्रको अन्तिम निर्वाचन हो भन्ने मेरो निष्कर्ष छ। मेरो निष्कर्ष सत्य हुन पनि जरुरी छैन। यो संविधान आएपछि 2074मा पहिलो निर्वाचन भयो। अगाडि बोल्ने आदरणीय विद्वान साथीले पनि कुरा राख्नु भएको छ। नेकपा एमाले र माओवादी भएर दुई तिहाईको सरकार बन्यो। त्यो दुई तिहाईको सरकार कहाँ बन्यो? तपाईले सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउनु भयो। निर्वाचनको परिणाम चाहिँ राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भन्ने राजनीतिक शक्तिलाई मत दिनुभयो। जसले 17,000 नेपाली जनताको शहादत गर्यो उसैलाई तपाईले चारचोटि प्रधानमन्त्री बनाउनु भयो। अहिले 76 जनाका शहादतका जिम्मेवारहरू मात्रै नेपाल सरकारको निगरानीमा होलान्, त्यसको बारेमा पनि समय रह्यो भने म टिप्पणी राखौँला।
Krishna Kumari Lama.
यसै कारणले गर्दाखेरि हाम्रो यो किन त मैले यो कुरा यहाँहरू समक्ष निवेदन गरेँ भने 2074मा भएको निर्वाचनमा 68% नेपाली जनताले मत हाले, त्यसमा एमाले र माओवादीको बहुमत रह्यो। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भन्थे, होइन। 2077 पुस 5 गते नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता समाप्त गर्नुभयो। यो तपाईहरुलाई उदेक लाग्यो भने म खुसी हुन्छु। किन? म प्रधानमन्त्री, म नेपाली जनताको दुई तिहाई बहुमत लिएर आउने, मैले विघटन गरेको प्रतिनिधि सभा, म संवैधानिक परिषदमा बसेर नियुक्ति गरेको न्यायाधीश र अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गर्ने हो भने नेपाली जनताको सम्प्रभु सत्ता अदालतमा छ कि जनतामा छ? के गर्नुभएको थियो? त्यति मात्रै होइन, त्यति त गर्नुभयो। त्यति गरेपछि अहिले 79मा निर्वाचन गर्नुभयो, नेपाली जनताले 61% मात्रै मत हाले, 7% नेपाली जनताले मतदान गरेनन्, अथवा घट्यो पहिलेभन्दा। र त्यो 61% नेपाली जनताले 79 सालमा मतदान गरेको पनि पछिल्लो मलाई लाग्छ 2081 असार 15-16 गते तत्कालीन शेरबहादुरजी र केपी शर्मा ओलीजी भएर दुई ठुला राजनीतिक दलले सरकार जे बनाउनु भयो, भदौ 23-24 गते पतन भएको सरकार पनि दुई तिहाईको थियो नि, ठिक हो? दुई तिहाईका कुरा गर्दैछु म अहिले, दुई तिहाईको दम्म नपाल्नु होला भन्न खोजेको मात्रै हो मैले। अनि अब अहिले 82 सालमा चुनाव हुँदाखेरि 58% मात्रै नेपाली जनताले मतदान गरे भने नेपाली जनताको यो राज्य प्रणालीप्रतिको वितृष्णा कहाँबाट आयो? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। अघि माओवाद अथवा च्याङकाई सेक अथवा सी जिनपिङवाला कुरा जे जे प्रसङ्गवश उठे होलान्, तर अहिले 17,000 नेपाली जनताको शहादत गरेर प्रतिनिधि सभामा आएका तत्कालीन राजा ज्ञानेन्द्रले पुनर्स्थापित गरिदिएको प्रतिनिधि सभामा राजा ज्ञानेन्द्र नै एउटा त्यस्तो राजा हो जसले नेकपा एमालेको बराबरमा पुष्पकमल दाहालजीलाई पहिले प्रतिनिधि सभाको सदस्य बनाइदियो। त्यो चाहिँ यदि अहिलेको जस्तो दलपति भएको भए त्यो प्रतिनिधि सभा कसले पुनर्स्थापित गर्थ्यो? अहिले मैले राष्ट्रपति भन्दैन, दलपति भन्ने गर्छु, त्यो पनि कुरा समय रह्यो भने गरौँला। अनि अहिले 82 सालमा चुनाव हुँदाखेरि नेपाली जनताको यो व्यवस्थाप्रतिको मोह भङ्ग मात्रै होइन, 12 बुँदे समझदारी गर्ने सम्पूर्ण राजनीतिक दल समाप्त भए। मधेसवादी पनि समाप्त भए, पहाडवादी पनि समाप्त भए, जेजेवादी समाप्त भए। तर मत कसले प्राप्त गर्यो? घन्टी। अब घन्टी चर्चमा बजाउने हो कि मन्दिरमा बजाउने हो त्यो कुरा बाँकी छ। यसकारणले गर्दाखेरि अब अहिले 2/3 बहुमत भनेर जे भन्ने गरेको छ, 1,59,03,679 मतदाता भएको ठाउँमा 1,59,00,000 मात्रै मत, चान्चुन मात्रै मतपत्र मत खसेको छ। 56वटा राजनीतिक दलले भाग लिएका छन्, 6वटा दल मात्रै प्रतिनिधि सभामा पुगेका छन्। अनि त्यो सर्वहाराको अधिनायकवाद मान्ने 8वटा पार्टीले 23 लाख मत पाएको छ।
यो ल्यान्ड थिएटर भन्छ, वारको ल्याङ्ग्वेजमा चाहिँ यो ल्यान्ड थिएटर हो। सी थिएटर चाहिँ अहिले साउथ चाइना सीमा छ र यो अहिले यो टोटल एरियालाई यो दुईटा major theatre of war, land theatre Himalaya र sea theatre South China Sea, यो दुईटालाई इन्डो पेसिफिक स्ट्राटेजीभित्र ल्याएको छ, डिफेन्स स्ट्राटेजीले पनि सेक्युरिटी स्ट्राटेजीले पनि। र त्यो बेला सेभेन्टिजको जमानामा किसिन्जर डक्ट्रिन भनेर जुन भनेको छ त्यसले परिवर्तन गरेको American defence and security strategy परिवर्तन भयो 2014 आएमा, जुन बेला डोनाल्ड ट्रम्प आए। र 2014 भन्दा अगाडि नै बराक ओबामाले पिभोटिङ इस्ट भन्ने एउटा पोलिसी ल्याएको थियो उसको स्ट्राटेजीमा, यो डिफेन्स स्ट्राटेजी र सेक्युरिटी स्ट्राटेजीमा दुइटैमा। पिभोटिङ इस्ट भनेको इस्टलाई ज्यादा हेर्ने, इस्टलाई केन्द्र बनाउने, र पछि त्यो पिभोटिङ इस्टभित्रैबाट इन्डो पेसिफिक स्ट्राटेजी आयो। र चीनलाई आफ्नो फेभरमा किन लिइराखेको थियो त्यो बेला अमेरिकाले? पहिलोचोटि सेभेन्टिजमा आएर चाइना र अमेरिकाको बिचमा इकोनोमिक पेगिङ भयो। अमेरिकन इकोनोमी जापानले पनि चाइना बनाउनलाई, अहिलेको चाइना बनाउनलाई अमेरिकन एलाईहरूले, अमेरिकन गठबन्धनहरूले चाइनामा लगानी गरे। दुईटा ग्लोबल गभर्नेन्सको हिसाबले, ग्लोबल इम्पेरियल आइडियाको हिसाबले दुईटा लक्ष्य थियो, सोभियतको विघटन र चाइनाको डेमोक्रेटाइजेसन, लिबरलाइजेसन थियो, दुईटा मिसन थियो। सोभियत विघटन त सक्सेस भयो, अमेरिकनहरू वेस्टर्न पावर, तर चाइनाको लिबरलाइजेसन भएन। That was the biggest problem for the Western power now, especially for the America and the CIA, because China is not liberalizing in a way they wanted to liberalize it. China become more, in their language, more authoritarian, more communist dictatorship भनेर उनीहरूको भाषामा। सो now अब अमेरिकाको पोलिसी अहिले कहाँ गयो? 2014 पछि डोनाल्ड ट्रम्पको राइज पछि चाइनाको कम्युनिस्ट चाइनालाई चाहिँ च्यालेन्ज गर्ने, सिभिलाइजेसनल चाइना। यहाँ दुईवटा बडो इन्ट्रेस्टिङ कुरा छ नेपालको यो पोलिसी मेकर्सहरूले बुझ्नुपर्ने। पोहोर साल तपाईँको एक वर्ष अगाडि जेडी भ्यान्स अमेरिकन भाइस प्रेसिडेन्टले म्युनिक सेक्युरिटी काउन्सिलमा आफ्नो की नोट स्पिच दिँदाखेरि उसले दुईवटा कुरा भनेको थिए। We accept civilizational China, but we don't accept communist China. That's the difference between civilizational China. Confucius China वा बुद्धिस्ट चाइना चाहिँ हाम्रो लागि एक्सेप्टेड छ, तर कम्युनिस्ट चाइना हाम्रो लागि एक्सेप्टेड छैन। त्यो क्लियर कट अमेरिकन पोलिसी छ। र त्यो पोलिसी 2014मा जुन डोनाल्ड ट्रम्प आइसकेपछि त्यो न्यू पोलिसी आयो, त्यही 2014मा हाम्रो नेपालमा डोनाल्ड ट्रम्प राइज भएको बेलामा भारतमा मोदीको रिइलेक्टेड भए, सी जिनपिङ अलरेडी इलेक्टेड भइसकेको थियो।
र उतापट्टि पुटिन त अलरेडी एउटा शक्तिमा थिँदै थिए। त्यसपछि 2015मा नेपालमा भूकम्प गयो। भूकम्प एउटा टु प्लेट टेक्टोनिक टक्राउपछि यहाँ ठुलो भूकम्प गयो, हाम्रो समाज ध्वस्त भयो। त्यो बेला हाम्रो यहाँ तपाईँको स्टेट चाहिँ यो त्यो बेला हाम्रो नेपाली जनतालाई राज्यको पहिलोचोटि एब्सेन्स अफ स्टेट, राज्यको अनुपस्थितिको अनुभूति भयो। किनभने भूकम्पमा त राज्य त यति कमजोर रहेछ कि एक प्याकेट चाउचाउ पनि दिन नसक्ने नेपालको राज्यको हालत त्यो बेला देखे। अनि त्यही बेला फेरि हाम्रो संविधान जारी भयो। संविधानले हाम्रो पोलिटिकल टेक्टोनिक टक्राउ ल्यायो, हिन्दुस्तानसँग हाम्रो टक्राउ भयो, नाकाबन्दीसम्म गयो। त्यहाँ दुईवटा कुरा, भौतिक टक्राउ, टेक्टोनिक टक्राउले राज्य र जनताको बिचमा राज्यले जनताको सेवा गर्ने, सर्भिस गर्ने, जीवन सुरक्षा गर्ने सवालमा राज्यविहीनताको अनुभव जनताले पहिलोचोटि गर्यो। स्टेटलेसनेस भन्छ अङ्ग्रेजीमा। त्यो बेला यो सुदन गुरुङहरूको एनजिओ लगायत सबै एनजिओहरू त्यो राज्यको ठाउँमा उनीहरू प्रवेश भए। र जब त्यो भारतसँगको हाम्रो शान्ति विशेष 12 बुँदे सम्झौतापछि भारतको एउटा नेभिगेसनमा, इन्डियन नेभिगेसनमा नेपालको पोलिटिक्स जसरी मुभ भइरहेको थियो, त्यो नाकाबन्दीमा भारतसँग हाम्रो रिफ्टपछि इन्डियाको ठाउँमा त्यहाँ चाहिँ तपाईँको अमेरिका छिर्यो। अब दुईवटा भयो। अब यता त्यसपछि 2015 पछि हामी अमेरिकाको ग्रान्ड डिजाइनभित्र प्रवेश भयो र त्यसको फाइनल तपाईँको के अरे यो पहिलो त्यसको मध्यान्तरसम्मको सिनेमा चाहिँ हामीले कहाँ देख्यो? जेनजी मुभमेन्टसम्म देखे। जेनजी मुभमेन्टले मध्यान्तर गरायो। त्यसपछि चुनावपछि अब अर्को मध्यान्तर पछिको सिनेमा सुरु भयो, हैन? र चुनाव मध्यान्तर पछिको सिनेमामा अब नायक उदय भयो। हिन्दी सिनेमामा मध्यान्तरसम्म चाहिँ भिलेनहरूले खलनायकहरूले दुःख दिन्छ नि त, हैन? अब खलनायक कहाँ गए? जेल गए। सिनेमाको स्टोरीको खलनायक जेलमा गए, अनि नायकहरू उदय भएको छ। अब यसको क्लाइमेक्समा के हुन्छ तपाईँ हामीलाई अनुमान लाग्छ। म क्लाइमेक्स अहिले भनिदिन्छु, यो अहिलेको दुईजना नायक छैन, यो फेरि महान खलनायक भएर पतन हुन्छ यो देशमा, किनभने यिनीहरू चाहिँ यो देशबाट सञ्चालित मान्छे होइन। अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्री, यो सिन मैले बताइदिएँ ल, बालेनजी र सुदन होइन, यो सिनबाट आएको। अब यो स्टोरी चाहिँ अन्तिममा जाँदाखेरि यो स्टोरी पल्टिन्छ। त्यसको सङ्केत चाहिँ यो 100वटा कार्यसूची हो। 100वटा कार्यसूचीमा मध्ये पनि सबैभन्दा बिग जोक चाहिँ के भयो भने संविधान संशोधन र संविधान संशोधन सम्बन्धी जे एउटा कमिटी बनाएको छ, look at the big joke, हैन? कस्तो जोक गर्दैछ साथीहरूले। देश यस्तो जोकबाट चल्दैन, यस्तो इरिस्पोन्सिबल, यस्तो तपाईँको केओस, यस्तो हेमहेम, यस्तो अराजकता, यस्तो त्यो अहिले अनि हिजो सुदनजीले त्यो मिलिट्री के अरे पुलिस क्लबमा एउटा उहाँको स्पिच थियो नि, उहाँले पुलिस कस्तो हुनुपर्छ भनेर पुलिसको गेटअपदेखि प्रेजेन्स, फिजिकल प्रेजेन्सको उहाँले व्याख्या गरेको थियो नि। त्यो कस्तो भने भिडियो गेमको पुलिस खोज्यो कि उहाँले। उहाँ त त्यो खालि फिल्म हेरेर आएको मान्छे, सिनेमा हलिउडको मुभी हेरेर आएको मान्छे। अनि हलिउडको मुभीमा पो सुदन गुरुङले भने जस्तो पुलिस हुन्छ, रियालिटीमा त अमेरिकन पुलिस पनि नेपाली जस्तै हुन्छ। हामी त युरोप अमेरिका सारा संसार घुमेर आएर पुलिसमा डिल गरेर आएको मान्छे हो नि त, होइन? सो यस्तो तपाईँको भिडियो गेमवाला, होइन, हलिउडको मुभीवालाहरूले अनि देश चाहिँ त्यो सिनेमा टाइपको बनाउनु खोजेपछि अब्जेक्टिभबाट कति टाढा छ, वास्तविकताबाट कति टाढा छ, कस्तो एब्स्ट्र्याक्ट आर्टको परिकल्पना, एब्स्ट्र्याक्ट वर्ल्ड परिकल्पना गर्दछ यी साथीहरूले, होइन? अब यसलाई रिभर्स गरौँ, एमाले काङ्ग्रेस र माओवादी त्यसो भए के त? अब रिभर्स गर्नुहोस् त सिनलाई। 46 सालदेखि अस्तिसम्म आउँदाखेरिको रिभर्स पिक्चर हेर्नुहोस् त, होइन? 46बाट काङ्ग्रेसको हातमा यो देशको सत्ता आएको हो नि त। काङ्ग्रेस हो नि त्यसको तपाईँको लेजिटिमेट पावर त। र त्यसपछि एमाले आफ्नो वामपन्थीय अथवा कम्युनिस्ट वामपन्थीय, विशेष गरेर मार्क्सवादी लेनिनवादी वर्गको ओढेर मदनको अवसानपछि त्यो मार्क्सवादी लेनिनवादी र बहुदलीय जनवादको वर्क ओढेर एमाले के के गरेको छ भन्ने कुरो त हामीलाई थाहा छ नि। फेरि स्टोरी फ्लिप गरेर हेर्नुहोस् त। अनि काङ्ग्रेस शेरबहादुरको उदयपछि प्याजोरो काण्डदेखि शेरबहादुरको उदय सँगसँगै नेपालमा के प्रवेश भयो, के उदय भयो? यद्यपि यसको सूत्रधार राज्य शक्तिको दोहन गर्नेको सबैभन्दा ठुलो बिगेस्ट स्क्याम गर्न जान्ने मान्छे चाहिँ गिरिजाप्रसाद कोइराला हो। र गिरिजाप्रसाद कोइरालालाई त्यो उसको पावर एरोगेन्सी, शक्तिको उद्दण्डता, उन्मादतामाथि कन्ट्रोल गर्न खोज्दाखेरि, त्यसलाई चाहिँ निषेध गर्न खोज्दाखेरि गणेश मान्जी र किसुनजीलाई के हालत बनायो गिरिजाबाबुले, हैन? अनि त्यही गिरिजाप्रसाद कोइरालाको निरन्तरतामा विकास भएर आएको शेरबहादुर त्योभन्दा कति डिजेनेरेटेड, खत्तम भएर उदय भयो। र बहुदलीय जनवादको त्यस्तो कम्युनिस्ट पार्टी विश्व कम्युनिस्ट आन्दोलनमा भएको 1990मा आएको परिवर्तन सँगसँगै विश्व कम्युनिस्ट आन्दोलनमा भएको क्षयीकरणलाई रोक्न, नेपालमा त्यसको प्रभावलाई रोक्न सफल भएको मदनको बहुदलीय जनवादको वर्ग ओढेर केपी ओली कहाँ पुगेको थियो हामीलाई थाहा छ नि त। माधव नेपाल कस्तो जोकर बन्दैछ आज त्यो बहुदलीय जनवादको जगमा 15 वर्ष पार्टीको कमान चलाएको। अब त्यसपछि यी सबै चिज भएन भनेर मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्ड पथको नाममा उदय भएको बाबुरामजी र प्रचण्डजी आज मुद्दा जेल जानबाट बच्नको लागि सुदन गुरुङ र बालेन्द्र शाहको जुत्ता चाटिरहेछ। क्रान्तिकारीहरूको हालत के भयो यो देशमा? स्टोरीलाई फ्लिप गरेर हेर्नुहोस्। अब म पत्रकारहरूले एउटा प्रश्न छोडेर जान्छु, यस्तो अवस्थामा यो देश बनाउने कसले, बचाउने कसले? ज्ञानेन्द्रले एउटा विज्ञप्ति जारी गरिरहेको छ, यो संविधानमा यो चुनावमा मान्दिनँ भनेर। र ज्ञानेन्द्रको प्रतिनिधिको रूपमा दुर्गा प्रसाई उफ्रेको उफ्रेकै छ, म मात्रै एउटा विपक्षी भनेर होइन। उतापट्टि हर्क साम्पाङ बिचरा आफ्नै किसिमको स्टोरी छ। र हामीहरू जस्ता विश्लेषकहरू अहिले अब केही समयपछि हामी बेरोजगार हुन सक्छौँ। आजसम्म त पत्रकार मित्रहरूले हामीलाई एन्टरटेन गरिरहेछ, हामीलाई यसो ठाउँ दिइरहेछ। केही समयपछि will be jobless, किनभने नेपालको entire system is completely fraud, fraudulent भन्छ नि, फ्रुडेन्ट भन्छ नि, घोटालाबाजमा गयो, स्क्यामबाट सञ्चालन भइरहेछ। र कुन बेला भइरहेछ? विश्वमा ठुलो राजनीतिक परिवर्तन, विश्व व्यवस्था बदलिरहेछ। पावर भनेको, सत्ता भनेको शक्तिद्वारा नियन्त्रण हुँदैन। सत्ता भनेको सीमा बुझ्नु सत्ता हो। शक्तिको सीमा नबुझेको हुनाले आज डोनाल्ड ट्रम्प इरानमा फस्दैछ। शक्तिको सीमा नबुझ्दाखेरि अब सुदन गुरुङ र बालेन शाह कहाँ कहाँ फस्छ थाहा छैन, होइन? अब अन्तिममा यो देशमा दुईटा नेता छ यो विश्वमा, सी जिनपिङ र मोदीजी। 2000 वर्षको विश्व इतिहासमा 1800 वर्षसम्म चीन फर्स्ट इकोनोमी थियो, भारत सेकेन्ड इकोनोमी थियो। वेस्टले हामी माथि शासन गरेको जम्मा 200 इयर्स हो। तर वेस्टर्न इम्पेरियलिजम, अहिले सारा वेस्टर्न थिङ्क ट्याङ्क्सहरू, युनिभर्सिटीका थिङ्क ट्याङ्क्सहरू एउटा के डिबेट गरिरहेको छ भने 1800 वर्षसम्म चीन र भारतले आफ्नो इम्पेरियलिजम, आफ्नो साम्राज्य कसरी बचाए, हामी कसरी 200 वर्षमै समाप्त भयो। यो ठुलो केस स्टडी भएको छ अहिले वेस्टमा। जबकि वेस्टले भारत र चीनले जस्तो सफिस्टिकेटेड साइन्स एन्ड टेक्नोलोजी विकास गरेर, इकोनोमिक सिस्टम विकास गरेर, वर्ल्ड ब्याङ्क विकास गरेर, ब्याङ्किङ मोनिटरी सिस्टम, एआई सिस्टमदेखि विकास गरेर आफ्नो इम्पेरियलिजम फैलाएको होइन। त्यो बेला त्यो सुविधा भारत र चीनलाई थिएन, ग्लोबलाइजेसनको सुविधा थिएन। तर त्यो बेला 2000 वर्षको मानव इतिहासको सक्रिय इतिहासमा 1800 वर्षसम्म चाहिँ चीन र Bharat number 1 economy, number 2 economy, West 200 वर्षदेखि हेजिमोन भएर आएको, विश्व व्यवस्थाको मालिक भएर आएको, 200 वर्षमा उसले आफ्नो अवस्था गुमाउँदैछ र एसिया फेरि राइज हुँदैछ। त्यो कसरी भयो भन्ने कुरोको अन्तिम एउटा कुरा राख्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। किनभने चीन र भारतले नन डेमो एउटा यो डेमोक्रेसीमा एउटा थ्योरी छ, नन कोअर्सिभ कोअर्सन भन्ने एउटा थ्योरी छ।
यो थ्योरीको विकास गर्ने चाहिँ जन लक, त्यो लिबरल थ्योरी हो। नन कोर्सिभ कोर्सन, अहस्तक्षेपी हस्तक्षेप भन्ने एउटा थ्योरी छ। चीन र भारतले अहिले ग्लोबल सिस्टममा टोटल वेस्टले बनाएको सबै सिस्टममा हस्तक्षेप गरिरहेछ, बदलिरहेछ, तर त्यो कस्तो छ? नन कोर्सिभ छ, हेर्दाखेरि हस्तक्षेप गरेकै देख्दैन। चीन र भारतको यही नीतिले, यो हाम्रो पूर्वीय दर्शन, हाम्रो सभ्यताले सिकाएको कुरा हो हामीलाई। हाम्रा पूर्वजले, ऋषि मुनि गौतम बुद्धले, बुद्ध पछिका आचार्य नागार्जुन, दिग्नाङ्ग, तपाईँको चन्द्रकीर्ति, धर्मकीर्ति, कति नाम लिनुहुन्छ तपाईँ। यतापट्टि तपाईँको के अरे शङ्कराचार्यदेखि लिएर रामानुजाचार्यदेखि लिएर यी सबै हाम्रो पूर्वीय ज्ञान प्रणालीले के सिकाउँछ भने नन कोर्सिभ कोर्सन। डेमोक्रेसीको सेन्ट्रल थिम भनेकै नन कोर्सिभ कोर्सन, अहस्तक्षेपी हस्तक्षेप। त्यो लिबरलहरूले दाबी गरेको, वेस्टर्न लिबरलहरूले दाबी गरेको। तर उनीहरू कहिले पनि नाइदर अमेरिका नर युरोप कहिले पनि नन कोर्सिभ कोर्सन भएन। उनीहरूको इम्पेरियलिजम प्लन्डरिङबाट टिक्थ्यो, लुटपाट, विश्वभरि लुटपाटबाट उनीहरूको सभ्यता, उनीहरूको साम्राज्य टिकेको हो। हाम्रो भारत र चीनको साम्राज्य जस्तो थिएन। अब त्यो लुट, उनीहरूको लुट अब नचल्ने भएपछि उनीहरूको साम्राज्य अब बिदा हुँदैछ। त्यसै गर्दाखेरि राइज अफ एसिया सँगसँगै राइज अफ नेपाल हुन्छ। तर यो ग्याङ जुन अहिले घन्टे ग्याङ छ नि, यो चाहिँ त्यही तपाईँको युरोपियन इम्पेरियलिजमको तपाईँको मानसपुत्रहरू हो। तिनले चाहिँ जहिले पनि यहाँ उद्दण्डता गर्छ। यिनको चेतना चाहिँ त्यो युरोपियन इम्पेरियलिजमबाट आएको, यसको रुट चाहिँ तपाईँको त्यो जुडो क्रिस्चियन भ्यालुबाट आएको। यो अहिले डोनाल्ड ट्रम्पको के अरे डोनाल्ड ट्रम्प र तपाईँको यो बेन्जामिन नेतन्याहुको ट्रेनको मान्छे हो यिनीहरू। र ओली र शेरबहादुरजीहरू, काङ्ग्रेस र एमाले चाहिँ हाम्रो यो पूर्वीय ज्ञानलाई कहिले पनि स्वीकारेन। यिनीहरूको सङ्कट त्यो हो। र यिनीहरू एक किसिमको तपाईँको दोक्लाबाजी भए, आफ्नो एसियन कुरो पनि गर्ने, कम्युनिस्ट पनि बन्ने। टिका गगन थापाको हेर्नुहोस् न, यहाँ तपाईँको अक्षता पनि लाउने, तर फेरि चेतना कहाँ छ हैन? नैतिकता र आदर्श खोइ, पूर्वीय आदर्श। घाइते शेरबहादुरलाई आफ्नो घाइते बाउलाई भिरबाट खसालेर म राजा हुँ, अब आजदेखि मलाई मान भन्दा मान्छ, जनताले मानेन नि त, भोट त दिएन नि। यो एथिक्स भन्छ नि, मोरल भ्यालु र एथिक्स, यो सोकल मार्क्सिजम, लिबरलिजम र क्रिस्चियनिटी, जुडो क्रिस्चियनभित्र मोरल भ्यालु र एथिक खोज्ने हाम्रो यो सोकल मोडर्नाइजेसनको 70 इयर्स छ नि, this is very detrimental and disastrous. हामी we have to go back to our own ancient wisdom. हामी आफ्नो पुरातन हाम्रा सनातन हाम्रा एन्सियन्ट प्रज्ञामा, ज्ञान प्रणालीमा फर्किनुपर्छ। शासन व्यवस्थाको सबभन्दा उच्चतम।